दर्शक महानुभावहरू, यतिखेर हामी बानेश्वरमा छौँ। केही समय अगाडि प्रदर्शनकारीले बालेको टायर र प्रहरीले फालेको असुल ग्यास देख्न सक्छौँ दृश्यमा। र यो बानेश्वरको शङ्खमूलतर्फको सडकको अगाडिको अवस्था निकै तनावपूर्ण अवस्था छ। सडकभरि देख्न सक्छौँ इँटा ढुङ्गा। र दर्शक महानुभावहरू, एनबी सेन्टरको ठ्याक्कै अगाडिपट्टिको सडकको दृश्य हो। निकै तनावपूर्ण अवस्था छ यतिखेर बानेश्वरको, जहाँबाट यहाँहरूलाई हामीले प्रत्यक्ष प्रसारणमा यतिखेर जोडिराखेका छौँ। केही समय अगाडि प्रदर्शनकारीले सडकमा बालेको टायर धुवाँ उडिराखेको दृश्यमा हामी देख्न सक्छौँ र सँगै देख्न सक्छौँ प्रहरीले प्रदर्शनकारीमाथि प्रहार गरेको असुल ग्यासको बुलेट। र जेनजी आन्दोलनको दोस्रो दिन देशैभरि आन्दोलन निकै चर्किएको अवस्था छ। प्रमुख राजनीतिक दलका प्रमुख नेता सँगै विभिन्न मन्त्रीहरूका निवासहरूमा देशभरि आगजनी भइराखेको अवस्था छ र त्यससँगै बानेश्वरको अवस्था निकै नै तनावपूर्ण स्थितिमा छ यतिखेर। र भर्खरै प्रहरीले गोली चलाएको छ यहाँ र प्रहरीको गोलीसँगै भागदौड मचिएको छ। देख्न सक्छौँ प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको छ र भागदौड मचिएको हामी दृश्यमा देख्न सक्छौँ। र यसरी बानेश्वर क्षेत्रको अवस्था अत्यन्तै भयभीत र तनावपूर्ण बनेको हामी देख्न सक्छौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी बानेश्वर क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ र प्रहरीले फेरि भागदौड मचिएको छ।